मानिस यो चाहिँ चाहन्छ कि तपाईँ सफल होस् भनेर, तर यो चाहिँ चाहँदैन कि तपाईँ ऊभन्दा पनि बढी सफल बनोस् भनेर। यदि तपाईँलाई मेहनत गर्दा गर्दै असफलताको सामना बारम्बार गर्नुपर्छ भने यो कुरा याद गर्नु कि सफलताको सुरुवात हरेकपल्ट सधैँ असफलताबाट नै हुने गर्छ भनेर। जो बाहिरको सुन्छ ऊ खरानी भई जलेर जान्छ, जो आफ्नो भित्रको सुन्छ ऊ आगो झैँ बलेर जान्छ। जीवनको केवल 10% भाग यो कुरामा निर्भर हुन्छ कि तपाईँको साथमा के हुन्छ भनेर, तर 90% भाग त यो कुरामा निर्भर हुन्छ कि तपाईँ आफूलाई कस्तो प्रतिक्रिया दिनुहुन्छ भनेर। आफ्नो सपनाको पछाडि यति धेरै भाग्नु कि जुन तपाईँमाथि पनि अरू कसैको सपना बनिदियोस्। उमेरले थकाउन सकिँदैन, उमेरले थकाउन सकिँदैन, ठोक्करले आफ्नो सपनाबाट तल झार्न सकिँदैन। जित्नका लागि आफूमा एक जित छ भने हारले पनि हराउन सकिँदैन। यदि तपाईँबाट हर कोही खुसी छैन भने तपाईँ पनि उनीहरूको चिन्ता नगर्नु, किनकि तपाईँ यहाँ हर कोहीलाई मनोरञ्जन दिन आएको होइन, बल्कि तपाईँ आफ्नो जिन्दगी बनाउन आएको हो। सङ्घर्ष गर्नबाट डराउनु हुँदैन, किनकि यो पनि एउटा कहानी हो जो सफल भएर सबैले सुनाउने गर्छ। हर बार डरबाट डराएर भाग्नुभन्दा यो राम्रो हो कि एकपटक उठेर डरको सामना गर्नु। जीवनमा यस्तो व्यस्त हुनु कि दुःख, डर, पछुताउनको लागि समय नै नहोस्, किनकि जीवनमा जो खाली व्यक्ति हुन्छ नि उसँग धेरै दुःख अनि पीडा हुन्छ। भिडियोको अन्त्यमा यति मात्रै भन्न चाहन्छु कि गर्दै गर्नु यस्तो काम, गर्दै गर्नु यस्तो काम जसबाट उचाइमा होस् आफ्नो आमा बुवाको नाम, जसबाट उचाइमा होस् आफ्नो आमा बुवाको नाम। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै मोटिभेसनल भिडियोसँग जोडिराख्न च्यानललाई सब्सक्राइब गर्नुहोला। मिल्नेछौँ अर्को नयाँ भिडियोमा, तबसम्म बिदा दिनुहोस्। नमस्कार।